बाँकी के होइन, साह्रै बिन्ती गर्दा चाहिँ फागो हुँ भन्थ्यो। फागो लिम्बू हुनुहुन्थेछ। उहाँ खस्नुभयो। उहाँ चाहिँ अनि मैले त्यो शालिगमा चाहिँ उहाँलाई चित्रण गरेको चाहिँ कस्तो हो भने, चौरास्तामा चाहिँ भानुभक्तको शालिग छ, त्यो शालिग छेउ चाहिँ अर्को शालिग हुनु चाहिँ तयार एउटा मान्छेको कथा छ बनाएको मैले वीरेन्द्र सुब्बालाई सम्झेर यो शालिग भन्ने कविता चाहिँ म पढ्नु चाहेँ। चौरास्ताको पुरानो शालिग छेउ म अर्को शालिग हुन उभिएको छु। ऊ त्यो बाटो भएर आएँ, भिरै भिरको बाटो हिँडेर आएँ, पिरै पिरको भारी खेपेर आएँ, आएँ यहाँसम्म यो चोकसम्म र अलमल पले। चौरास्ताको यस्तो छेउ तुमसुङ भन्ने ठाउँमा बस्नुहुन्थ्यो उहाँ चाहिँ, अनि एउटा कोठामा बस्नुहुन्थ्यो, अनि लाइब्रेरी जाने आउने पढ्ने लेख्ने बाहेक के गर्नुहुन्न थियो उहाँ। कहिले नदेखेका अनुहारहरू छन्, कहिले नसुनेका बोली वचनहरू छन्, हाम्रो कुरा उहाँलाई उनै नलाग्ने हजुर। मान्छे हिँड्दा हिँड्दा खिसकेका यी बाटाहरू छन्। ओह्रालो झरौँ त मन छैन, उकालो चढौँ बल छैन, तेर्सै तेर्सो देब्रे छड्केर जाउँ, कलिलो घाम पो टेकी मार्छु कि, भिरालो छ दाहिने बाटो, मलाई नै घामले किची मार्छ कि। अब कुन बाटो भएर अगाडि जाउँ? लेउ परेको यो पुरानो शालिग आफ्नो परिचय खोज्दै बसेको छ। सायद यो शालिग पनि म जस्तै यहाँ आइपुगेर अल्मलियो होला। कुन बाटो भएर जाउँ, मैले जस्तै सोच्दा सोच्दै रात भयो होला। रातमा रातभरि शीत लहरले यसरी कक्रियो होला कि म शालिग छामेर अनुमान लगाउँदछु। चौरास्ताको पुरानो शालिग छेउ म अर्को शालिग हुन उभिएको छु। नमस्कार। अमित भाइ, अमित थेबे भाइ एउटा कविता पढिदिनु अनुरोध गरेँ।
माथि चम्किरहने जुन जस्तो, टाढा कुनै तन्नेरीले भिरेको च्याब्रुङको मधुर धुन जस्तो, कविता लेख्ने नै भने लेख उपेन्द्र सुब्बा जस्तो भनेर चाहिँ यो मलाई लाग्छ भूमिकामा होला न, 62 सालमा स्वर्गीय कवि त कहिले स्वर्गीय हुँदैन, कवि कृष्णभूषण बलले उहाँको त्यो होङ्राई भोक र पाङ्रा भन्ने किताबमा भूमिका लेख्नु भएको थियो। र आफ्नै उहाँको भूमिका चाहिँ सबैभन्दा फेरि उत्कृष्ट कविता थियो है त्यो जुनको ठेगाना भन्ने। म उहाँलाई बधाई दिन चाहन्छु। र म 2 बजे हिँडेको मान्छे आसपोर्टबाट, अघि उहाँलाई म्यासेज गरेँ 1:30 आउँदैछु भनेर 5:30 6 बजे मात्रै आइपुगेँ यहाँ। अलिक घनचक्करमै फसेँ। म पुनः यहाँलाई यो शुक्रबार मेरो कहिले बिदा मिल्दैन, आज चाहिँ उहाँलाई एउटा पैँचो थियो। म 65 सालको एउटा पैँचो तपाईँलाई स्मरण गर्न चाहिँ यहाँलाई सेवा भन्दै किराँती खोटाङ भन्ज्याङ भन्ने थियो, देवान किराँतीको पसल देशी लाइनमा धरानमा। त्यतिखेर उहाँले एउटा किताब लुसुक्क दिनुभयो। दाम चाहिँ कति हो दाइ भनेको, खै अब 81 हो, 81 नै दिनु नि त भनेको, यसो पछाडि हेरेको त गातामा 81 नै रहेछ। र उहाँलाई कतिको स्मरण छ, त्यो 81 रुपियाँ अहिलेसम्म मैले तिर्न सकेको छैन क्या। त्यो चाहिँ आज म पैँचो स्वरूप चाहिँ यो तपाईँको मलाई मनपर्ने मिठो कविता सुनाउन चाहन्छु। र मलाई लाग्छ 64-65 सालमा यो चाहिँ एउटा लाइफ चाहिँ एउटा सर्कल जस्तो भएर आयो। 64-65 सालमा कवि उपेन्द्र सुब्बाको पहिलो एकल कविता वाचन सदन स्कुलमा हामीले गरेका थियौँ। आइका खजुमहरू लगायत हामीलाई कतिको याद छ तपाईँलाई? आज चाहिँ घुम्दै घुम्दै फेरि आफैले भन्नुपर्ने अवस्था आयो। भाउजूले चाहिँ उहाँलाई माया गरेर कान्छा भन्नुहुन्छ जस्तो लाग्छ मलाई।
हेपेर हेपेर भन्ने हेपेर।
हेपेर हो कि माया गरेको, माया गरेकै होला। उहाँले चाहिँ फेरि कान्छी भनेर कविताहरू धेरै लेख्नु भएको छ। अब यो कुन कान्छी हो, भाउजू हो कि उहाँ अन्य, त्यो चाहिँ अब उहाँलाई नै थाहा होला। यो म एउटा कविता वाचन गर्ने अनुमति चाहिँ कान्छीको झुम्के बुलाकी।
कान्छीको बुलाकी मागेर, कान्छीको बुलाकी मागेर एकैछिन कवितालाई सिँगार्ने मेरो रहर कति सुहाउँथ्यो होला, तर कान्छीले बुलाकी नै पो हराइछिन्। याद दुखेर आउँछ सप्तमी रवि बजार धान नाच्दा कान्छीको बुलाकी पनि नाचेको, जाँड छान्दा छपनी छकछकाउँदा कान्छीको झुम्के बुलाकी हाय टोड्के कुसिन्दै उकालोमा। त्यो रमिते डाँडा बाँझो गाउँको एक्लो बर कठै कान्छीको झुम्के बुलाकी सबै एकमुष्ट याद दुखेर आउँछ कान्छीको बुलाकी। पेरुङ्गेमा परदेशी कुर्दाको दिगदारी डबकाभरिको मात्दै हँसी मजाक कान्छीलाई जोबन खल्यो लाग्यो रे। अनि घरको छानोमाथि नाङ्लोमा किनामासँगै लाज सरम सुकाइराखेर काठमाडौँ खाल्डोमा खसेकी औँला भाँच्दै कान्छी भन्छन्, आबुई 12 वर्ष भएछ। रत्नपार्कको आकाशी पुलमा कान्छीलाई भुलाएर काठमाडौँका ती छाडा रातहरू र घन्टाघरमाथि उभिएको गुन्डा समय कान्छीको सम्झनामा अब निलो भएर आउँछ। गाउँमा कान्छासित माया प्रेम बस्दा नाच्दा गाउँदा कहीँ अप्ठ्यारो नलागेको कान्छीको बुलाकी पहिलो खेप काठमाडौँमा पिर्ती गाँच्दा पो असजिलो भयो रे। र फुकालेर पोल्टामा सुरक्षित राखेको खोइ कहाँ झरेछ, कहाँ हराएछ, कान्छीले फुम्मै भएन रे। सक्यो क्या कविता। धन्यवाद।
ठिकै भयो, आधी चाहिँ रहेनछ। यो मान्छे साँच्चै हामी ख्याल नगरेको रहेछौँ, साँच्चै अजिबको रहेछौँ। जे कुरा छैन त्यहीको मात्रै खोजी, जे कुरा छुट्यो त्यसकै मात्रै मोह। एउटा भिखारीको कथा याद आयो। एउटा भिखारीलाई चाहिँ राजाले मोहर दिएछ, साह्रै दया लागेर। भिखारी खुसी हुँदा पैसा उफार्दै थिएछ, नालीमा पसिगएछ। फेरि खोजेको खोजेकै खोजेको खोजेकै पैसा कोइन त छैन। भनेपछि राजाले पनि बिचराको पैसा हरायो, अर्को पैसा दिउँ भन्ने भएछ। फेरि पैसा दिएको, त्यो पैसा एक मुठी यसो गरेर फेरि त्यही पैसा खोजेको खोजेको, एउटाले पुगेन छ भनेर अर्को पनि दिएछ, दुईवटा भयो, खोजेको छ खोजेको। हामी मान्छे त्यस्तै रहेछौँ होइन। त्यो पुरानोहरू चाहिँ आइहाल्दैन। म कवि कथाकार लाहा लक्ष्मी राईज्यूलाई म कविता भन्न लागेँ। म यो पछाडि चाहिँ सकेँ मैले आफ्नो कविताहरू। ल यो पढ्छु त्यो हरर सक्यो। ल हस् हजुर, हस् हजुर, हस्।
गाउँ उही हो, बाटो त्यहीँ छ। गाउँ उही त्यही हो, बाटो त्यहीँ छ। छैनौ केवल तिमी उपेन्द्र त्यहाँ, तर तिम्रो सम्झनाको डोब त्यहीँ छ। नमस्ते। मेरो भागमा परेको कविताको शीर्षक छ बाटो। म त मेरै बाटो हिँडिरहेको थिएँ, म त मेरै बाटो हिँडिरहेको थिएँ, खोइ कहाँबाट आयो, खोइ कहाँबाट आयो र तिमीले बाटो छेक्यौ। नचिन्या मान्छे, म त नबोलु भन्दै थिएँ कि तिमीले सोध्यौ यो बाटो कहाँ जान्छ। बोल्न कर लाग्यो र मैले भने यो बाटो मेरो आँगन छुँदै पर पर जान्छ। जब तिमी गयौ, जब तिमी गयौ, मेरो घर आँगन छेउ भएर गयौ, मेरो मन मुटु छोएर गयौ, तब अचानक बेचैनी बढेर आयो। त्यसै गरी दोबाटो कुरी बस्न मन भएर आयो। कतै फेरि घुमी फेरि यही बाटो भएर आउँछौ कि, कतै फेरि घुमी फेरि यही बाटो भएर आउँछौ कि, पृथ्वी गोलो छ भन्ने लागेर आयो। र फेरि कतै सोध्छौ कि यो बाटो कहाँ जान्छ, यो बाटो कहाँ जान्छ भन्ने थिएँ, यो बाटो मेरो दिलसम्म जान्छ, यो बाटो मेरो दिलसम्म भएर जान्छ। यस्तो सपना पो जागेर आयो, यस्तो सपना पो जागेर आयो। अब तिम्रो आँगनसम्म पुग्ने बाटो कसलाई सोधौँ, अब तिम्रोसम्म पुग्ने बाटो चाहिँ कसलाई सोधौँ। धेरै धेरै धन्यवाद।
म चाहिँ यो शान्तिज्यू र भेडेटारको पिकनिक दुईवटा कविता मात्रै पढ्न चाहेँ। यो कस्तो जेन्टल हुँदा हुँदा मलाई अस्मटै हो। ओ हजुर, म त्यस्तो जडिया चाहिँ थिइनँ भन्थ्यो एकजना साथी। म ओकेजनली मात्रै पिउँछु सर, तर के भएको यो ओकेजन चाहिँ बार बार आइबस्छ। त्यस्तै हजुर, म कुनै जमानामा चाहिँ निकै बदनाम थिएँ। मेरो दाजु भाउजू यहीँ हुनुहुन्छ होला, कुरै नगरौँ त्यो होइन। यो शान्तिज्यू एकटक चढौँ कि भन्ने कविता उभिएर भन्नु चाहेँ हजुर। बाटो कसो बाटो भुलेर म फेरि यहाँ भट्टी छेउ आइपुगेँ। छक्कै लाग्ने त्यो, साँच्चै छक्कै लाग्ने, के भन्नु, नजाउँ। 4 बज्यो कि बा कस्तो हुने क्या, अचानक आइपुगिने क्या, नजाउँ ए कता जान्छु भन्यो ठ्याक्कै आइपुगिने, कस्तो त्यो चाहिँ म छक्कै परेको। म जान्छु भन्ने ठाउँमा म पुग्दिनँ आजकल, तर त्यतिखेर चाहिँ त्यो भट्टीमा चाहिँ अचानक आइपुग्ने। कसो बाटो भुलेर म फेरि यहाँ भट्टी छेउ आइपुगेँ। अब सिधा वा बाङ्गो गरी जसो जस्तो गरी भएर यहाँ आइपुगेपछि नआउनु थियो आइसकेर भित्र आइसकेपछि शान्तिज्यू एक ठोक चढौँ कि। इलाममा पन्ना काजी दाई हुनुहुन्छ, इलामको साथीहरू कति हुनुहुन्छ, पन्ना काजी दाई चाहिँ सबैको बक्स सबैको फोन ब्लक गर्न सक्छु कि, तर यो रक्सीको चाहिँ सकिनँ ल। अब सिधा बाङ्गो गरी जसो जस्तो गरी भएर यहाँ आइपुगेपछि नआउनु थियो आइसकेर भित्र आइसकेपछि शान्तिज्यू एक ठ्वाक चढौँ कि। अस्ति पोरैदेखि छोडौँ त भनेको, खै परार पनि त्यसै भनियो र रक्सीको बदनाम मात्रै गरियो। त्यो साल त मलाई पनि खुबै लाज भएको थियो र त आजकल शर्माउँदै पिउँछु, लुकी छिपी पिउँछु, तर पनि कहिलेकाहीँ त नपिउँ भन्छु। साथीभाइ तर्सिँदै रिसाउँछन् र छेउमा पिन मात्रै फर्काएर अब यो त बिग्रियो पो भन्छन्। हजुर मैले जाँड रक्सी छोडेँ हजुर, 14 वर्ष भयो, तर मेरो साथीहरूले पनि मलाई पनि साह्रै गाली गरे। अनि तर कस्तो भने भेटै नहुँदो रहेछ आजकल, धेरै मेरो साथीभाइहरूसँग भेटै हुँदैन, त्यो के भयो, थुप्रै साथीहरूसँग भेट हुँदैन। यो महान यात्रा कहिले कहाँबाट सुरु भयो एकिन सालसम्म थाहा नभए पनि पर पर सम्झी ल्याउँदा चोथ्रोघारी हुँदै सिरुबारीसम्म ढुलमुल ढुलमुल धमिलो सम्झना आउँछ, बेसरी मुटु दुखीको निहुँ अमिलो सम्झना आउँछ। यति मात्रै सम्झना छ, हेर्दा हेर्दै झ्याप्प घाम निभेको हो।
यति मात्रै सम्झना छ, हेर्दा हेर्दै झ्याप्प घाम निभेको हो। म घाम पर्खेर वर्षौँ सुतिरहेँ। अचेत अवस्थामा मेरो आमाले बुढा सुब्बालाई एक बोतल रक्सी चढाउनु भएछ र पो म बिम्झिएँ। म बिम्झिँदा घाम फेरि अस्ताउन लागेको थियो। छोडिदेऊ यस्ता झेल कुरा सन्धिज्यू, अर्को एक ट्वाक थपौँ कि। खाउँ भन्छन् कोही आफन्त खानै पर्यो, नखाए भन्छन् आफ्ना मान्छे भोलिदेखि खान्न भन्नै पर्यो। यसरी दोहोरो बाँच्दा दुवै थरी आफन्तका मन राखिदिउँ भन्दा आफ्नै मन पो ढाँटिँदो रहेछ, आफ्नै मन पो छलिँदो रहेछ। तर यो नाथे मनलाई के छ र? कुनै रुखको ठुटामा थपक्क राखे नि भो, चकमक झुल्लासँगै बट्टामा कच्याक कुचुक पारे नि भो। यो मन पनि मनै जस्तो आजित भएको छ। जित्ने उत्साह हराएपछि हार्न त झनै सजिलो रहेछ। आज मात्रै रक्सी छोड्ने शर्तमा रक्सी नै पिएँ, आखिर अन्तिम हो भनी बेसरी पिएँ। आज कसो बाटो भुलेर फेरि यहाँ भट्टी छेउ आइपुगेँ। नआउनु थियो आइसकेर भित्र आइसकेपछि, नपिउनु थियो पिसकेर यति मातिसकेपछि। साल्दीज्यू अब अर्को ट्वाक थपौँ कि? नमस्कार हजुर। यो भेडेटारको पिकनिक त कति पढ्यो यो धरानदेखि माथि जस बेखर्जी, किशोर थुलुङ, देवान किराँती, म अनि हरेक शुक्रबार शनिबार चाहिँ साथीहरू कसो कसो गर्थे, कहाँदेखि पैसा ल्याउँथे, 1-2 केजी मासु ल्याउँथ्यो, जान्थ्यौँ। जाँदा जाँदै चाहिँ त्यो उमा त्यो भेनको उमा ब्रिटनीको फोटो थियो, त्यतिखेर जमाना त्यस्तो थियो, ब्रिटनीको फोटो टाँसेको थियो। त्यतिखेर लेखेको कविता यो भेडेटारको पिकनिक, सधैँ जाने भेडेटारको पिकनिक। बाजे बाजे हजुरको भक्ति प्रताप, प्रचण्ड गर्मी छ भानुचोकमा, सडक तातेको छ नाला जुलुसले। भर्खर यो चाहिँ त्यो ज्ञानेन्द्र चाहिँ राजा भएपछि ज्ञानेन्द्र चाहिँ सत्तामा आएको थियो हजुर। बाजे हजुरको भक्ति प्रताप, प्रचण्ड गर्मी छ भानुचोकमा, सडक तातेको छ नारा जुलुसले। उफ, घाँटी सुकेर हैरान छ, पानी छैन, अहिले पनि पानी छैन हजुर धरानमा, धरानमा थुप्रै हुनुहुन्छ होला। चिसो बियरले तालु छम्काउँदै, रामायणले मुख हम्काउँदै कति बस्नुहुन्छ यो चोकमा। छाडिदिनुहोस् बाजे भक्ति शक्ति, जाउँ आज पिकनिक माथि, भेडेटारमा यतिखेर कति शीतल होला। कति खानु धरानको कालो बङ्गुर मात्र। आज बिन लादेनको मुटुसँग जर्ज बुसको कलेजो भुटेको अलिकति, सदामको कान पोलेर अकबरे खुर्सानीमा मोलेको अलिकति। हजुर धरान इटरी चाहिँ केसा र सुँगुरको कान प्रिय भने यहाँ चाहिँ खाँदैनन् अरे हजुर। हाम्रो शशि दिदी हुनुहुन्छ, देवान किराँतीलाई चाहिँ आज चाहिँ घरमै सुँगुरको कान ल्याएर पोली खानु पऱ्यो भनेर बिहान गाडीले बाइक लिएर गएको, सुँगुर भर्खर घोचेको मात्रै थियो अरे, कान त छैन। कान त्यति प्रिय हजुर, के भएको, कान त छैन। हिटलरको गिदी जिब्रो, ब्रिटिस मेयरको फुल बोतल, बाजेलाई विशेष पक्चानाको आलो दुध, तात तातो एक गिलास, भेडेटारमा पिकनिक कति रमाइलो होला। हजुर पक्चाना भन्ने चाहिँ हाम्रो लिम्बूमा एउटा देउता छ, हाम्रो भुँडी पूजामा चाहिँ उसको अनिवार्य पूजा गर्नुपर्छ हजुर। त्यो चाहिँ पक्चाना चाहिँ यस्तो फिलामा नानी बोकेर डोबाटोमा मागी खाँदै बस्थ्यो अरे, सबैले दिन दिन त्यस्तो छ हजुर। अनि पछि पक्चानाको आलो दुध तात तातो एक गिलास, भेडेटारमा पिकनिक कति रमाइलो होला। यी मोटरहरूको पम्प, यी रिक्सा साइकलहरूको केरिङलिङ, यी उपद्रो, यो खलासी भाइहरूको उपद्रो चिचै दिक्क लाग्दैन। जब चार्ल्स टावरको माथिल्लो छतमा बसेर तल मधेसका निला फाँटहरू हेर्नु, माथि लहरै जोल्ठेर बसेका पहाड र हिमालहरू हेर्नु। अल्छी लाग्यो भने तरुनीको फिला सिरानी लाएर माथि आकाशको लाज हेर्नु र खुसुक्क तरुनीको कानमा भन्नु, हेर त आकाशले कट्टु नलाएको। साँच्ची बाजे भेरेटारमा पिकनिक कति रमाइलो होला। एकैछिनलाई मागेको साथीको भटभटे पछाडि राखेर आफ्नो नपर्ने भाउजू घ्याच्च घ्याच्च घरिघरि ब्रेक्स, बारम्बार हम्स नहुँदाको रिस, भेराटारको ओह्रालो कति रमाइलो होला। हजुरको भक्ति प्रताप बाजे, प्रचण्ड गर्मी छ भानुचोकमा, सडकको अलकत्रा पग्लिएर बग्ला जस्तो। उफ, भेडेटारमा यतिखेर कति शीतल होला। सेवा र म हजुरहरूलाई यति नै कविता सुनाएँ, तपाईँहरूलाई साह्रै बोर गराएँ होला, म साह्रै धेरै माफी चाहन्छु। अब 25 पाउन्डको योग्य कविता सुनाइन होला, तर म तपाईँहरूलाई नेपाली कवितामा अरू सेवा गरेर तपाईँहरूको त्यो म पुर्ता गरिदिनेछु। नमस्कार।